पृष्ठभूमिबाट जाउँ न है। तपाईँको घर चाहिँ कुन ठाउँ अरे?
मेरो घर धनुषा जिल्ला 4 नम्बर क्षेत्र मुजेलिया 14 नम्बर वार्डमा छ।
अनि तपाईँ कसरी यो श्रम संस्कृति पार्टीमा जोडिनु भयो?
पहिला सर म पढ्दै थिएँ। मेरो बुवा इँटाभट्टामा काम गर्दै थिए, त्यसपछि कमाल काण्डमा काम गरिरहेको थियो, त्यसपछि विदेश जानुभएको थियो। अनि मम्मी अरूजनाको खेत लिएर अहिले पनि काम गरिरहेछ। अनि त्यो छ, म 4 बहिनी 2टा भाइ छ। अनि त्यो म सिभिल इन्जिनियर पढेको छ।
पढ्दै हुनुहुन्थ्यो।
हजुर।
अनि कसरी यो पार्टीमा चाहिँ जोडिनु भयो?
पहिला जेनजी आन्दोलन भएको थियो नि सर, अनि त्यसपछि म पनि केही गर्छु। अनि म मधेसको छोरी हो, धेरै समस्याहरू छ मधेस प्रदेशमा, दाइजो प्रथा, युवाहरूको बेरोजगार छ, कृषिको समस्या छ, बालबालिकाहरूको अहिले पनि बालबालिकाहरूको समस्या धेरै छ। अनि शिक्षामा पनि धेरै कमजोर छ त्यहाँको मधेस प्रदेशको। अनि म पनि केही गर्छु। अनि त्यहाँ मधेसको टिमको संसदीय पार्टीको टिमको म खोजे खोजे नम्बर लिएँ अनि सरसँग कन्ट्याक्ट गरेँ।
हजुर
अनि मलाई पनि त्यहाँ पार्टीमा राखिदिनु सर, म पनि सानो पद लिएर म पनि काम गर्छु, म पनि श्रमदान गर्छु।
हजुर।
अनि त्यही भएर यो पार्टीमा म नाम टिपाउनु भएको थिएँ। त्यहाँ सरसँग आफै नम्बर खोजेर यहाँ टिपाउनु भएको थियो।
त्यहाँ नाम टिपाउनु भएको थियो अनि त्यसरी तपाईँ जोडिनु भयो श्रम संस्कृतिमा।
हजुर सर।
हर्क साम्पाङलाई चाहिँ कहिले भेटेको?
पहिला त भेटेको थिएन, तर त्यहाँ बर्दिवासमा कार्यक्रम भएको थिए।
हजुर।
अनि त्यसमा फर्स्ट टाइम त्यही स्टेजमा म सरलाई देखेको, अध्यक्षजीलाई देखेको थिएँ। अनि म पनि सम्मान गरेको थिएँ त्यो। अनि पहिला भेटेको थिएन सर।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ अरे?
मेरो घरमा अहिले बुवा आमा छ। मेरो बुवा विदेशबाट आइसक्यो, दुई महिनाको छुट्टी ल्याएको आएको, फेरि फर्काउनुहुन्छ त्यो 2 महिना कटेपछि।
ए हजुर।
अहिले बुवा आमा अनि भाइ छ अनि बहिनी छ।
कतिमा पढ्नुहुन्छ भाइ बहिनी?
भाइ मेरो अहिले एउटा एसएलसीको इक्जाम दिइरहेछ, एउटा 6मा छ, अनि बहिनी 12को।
बहिनी 12। तपाईँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अनि जस्तो नि पार्टीमा त जोडिनु भयो, माननीय बन्ने भनेर चाहिँ कहिले सुन्नुभएको थियो, थाहा पाउनुभयो?
पहिला मलाई फोनमा आउनुभएको थियो अध्यक्षजीकोले, अनि यत्तिकै म तपाईँको समानुपातिकमा नाम पठाइरहेको छु अगाडि। अनि म सरप्राइज भएँ त्यो बेला, अनि सरप्राइज भएको थिएँ, तर डेट थाहा छैन सर। अनि मलाई त्यो दिन फोन आएपछि म सरप्राइज भएँ त। अहिले म भन्नु न सरप्राइजै भयो, थाहा भएन अहिले।
अनि नाम पठाएको छु भनेर फोन चाहिँ गर्नुभएको थियो?
हजुर, म तपाईँको यहाँ त्यहाँ समानुपातिकमा अगाडि नाम बढाइरहेको छु, अनि तपाईँले यहाँ धरान आउनुपर्छ, साइन गर्नु पर्छ त्यो फर्ममा।
हजुर।
म पहिला त गरेको थिएन, त्यही भएर म त्यहाँ धरान गएँ अनि साइन गरेँ। अनि त्यसपछि म त्यहाँ काठमाडौँ आएको थिएँ।
त्यस पछाडि तपाईँ माननीय बन्नुभयो।
संसद हजुर।
कस्तो भइरहेको छ संसदको यात्रा चाहिँ?
अहिलेदेखि त राम्रो भइरहेछ सर। म पनि एउटा कुरा उठाएको थिएँ त्यो फर्स्ट टाइम, अनि हिजो दहेज प्रथामा अनि म थोरै बोलेको थिएँ, अनि अहिलेसम्म त राम्रो भइरहेछ सर।
सिक्दै हुनुहुन्छ होइन?
हजुर सर, रियल लाइफमा विद्यार्थी हो अनि राजनीतिमा पनि विद्यार्थी हो।
अब त झन् उपसभामुख जस्तो जिम्मेवार पदमा होइन जाँदै हुनुहुन्छ, लगभग अब निश्चित नै भइसक्यो होइन?
हजुर सर,
कस्तो लागिरहेछ मनमा?
धेरै खुसी भइरहेछ, हाम्रो पार्टी यहाँसम्म पुगाइदिनु भयो। म त अध्यक्षलाई भगवान् मानिरहेको छु अहिले।
अध्यक्षज्यूलाई भगवान मान्नुहुन्छ।
हजुर।
अब भोलि होइन सभामुख नहुँदाखेरि सभा चलाउने तपाईँ होइन, त्यहाँ धेरै कुराहरू हुन्छन् नि त, त्यो जिम्मेवारी पुरा गर्न सक्छु जस्तो लागेको छ छैन? कतिको डर छ?
म सक्छु सर।
सक्नुहुन्छ?
हजुर सर, म सक्छु।
सिक्नुपर्ने कुरा सिक्छु होइन?
हजुर सर।
अनि बाबा अहिले घर आउनुभएछ,
अहिले घर आएको छ।
के भन्नुहुन्छ त बाबा?
बाबा अहिले म त आफ्नै तर्फबाट फोन गरेको छुइनँ अहिले, म गर्छु अहिले एकछिन म गर्छु। अहिले न्युज हेरेको होला कि हेरेन होला थाहा छैन, म गर्छु। अनि धेरै खुसी भएको छ।
बाबा, तपाईँको बाबा चाहिँ के काम गर्नुहुन्छ अरे विदेशमा?
हजुर। ए त्यहाँ पिउनको हुन्छ नि फाइल यताउति गर्ने, अनि त्यही काम गरिरहेको छ साउदीमा।
साउदीमा।
हजुर।
परिवारको आर्थिक अवस्था चाहिँ कस्तो छ?
पहिला त धेरै गम्भीर थियो, अहिले ठिकै ठिकै चलिरहेछ।
बुवाले नै कमाएर हो सबै?
हजुर सर, बुवा आमा दुवै काम गरेछ। बुवा विदेशमा त्यो काम गरिरहेछ, आमा यहाँ अरूजनाको खेत लिएर अनि त्योमा काम गरिरहेछ, अनि आधियामा काम गरिरहेछ। हामीहरूको त्यहाँ खाना मम्मीले पुरा गरिरहेछ अनि पैसाको बुवा गरिरहेछ।
बुवाले विदेशबाट, आमाले नेपालमै अरूको खेत उब्जनी गर्नुहुन्छ होइन?
हजुर सर।
तपाईँले भन्नुभयो नि मधेसमा यो होइन दाइजो प्रथाको समस्या छ, खास गरी छोरी चेलीहरूलाई पढाउने भन्दा पनि बिहे गरेर छिटो दिने त्यो प्रचलन छ भनेर भन्नुभयो नि।
हजुर सर।
तपाईँको परिवार चाहिँ अलिकति सचेत रहेछ होइन, पढाउनुपर्छ छोरीलाई।
म सबै भाइ बहिनी पढेको छ। अरू अरूजना पनि भनिरहेको थियो मेरो बुवालाई, छोरीलाई नपढाउने, बिहे गरिदिने, यति किन पढाइरहेछौ, भोलिको दिनमा यस्तो हुन्छ, बिहे हुँदैन रे, यस्तो यस्तो भनिरहेछ। अनि मेरो बुवा कसैको बात सुनिरहेको छैन। म भनिरहेछ मेरो छोरी छ, मेरो जिम्मेवारी छ, म पढाउँछु, म कसैको बात सुन्दैन रे, म पढाउँछु, बेटा र बेटीमा कोही पनि अन्तर छैन, त्यस्तो मेरो फ्यामिली छ।
परिवार जे होस् बुझ्ने हुनुहुन्छ होइन?
हजुर सर। हजुर।
नभए मधेसको समस्या भनेकै त्यही त हो नि होइन?
अहिले केटीहरूको त्यहाँ त धेरै गम्भीर समस्या छ। केटीहरूको धेरै पढ्दा अप्ठ्यारो भइरहेछ। त्यो 10 क्लास 12 क्लास मात्रै पढिरहेछ, अनि त्यहाँ बाल विवाह धेरै भइरहेछ। अनि दहेज प्रथा त थुप्रै छ सर, धेरै गम्भीर छ त्यहाँ दहेज प्रथा। अब आफ्नै घरमा मेरो दिदीको दहेज लिएको, अनि त्यहाँ बिहे हुँदाखेरि मेरो बुवाको अनुहार हेरेर म त आफै जस्तो हुन्छ नि, आफै फिल गरेको छु, त्यस्तो छ।
ए, तपाईँको दिदीको बिहेमा, तपाईँको दिदीको बिहे चाहिँ कहाँ भएको?
मेरो दिदीको बिहे पिप्रा भएको,
नेपालै हो कि?
नेपाली छ, जनकपुरतिर छ।
त्यति बेला दाइजो धेरै दिनु पर्यो?
4 लाख रुपियाँ एउटा मोटरसाइकल दिनुभएको थियो। म त्यहाँ त्यो बेला मेरो बुवाको अनुहार हेरेर म त रुने जस्तो रुँदै थियो त।
के भएको थियो? मतलब 4 लाख पैसा अनि
एउटा मोटरसाइकल दिनुभएको थियो। यस्तो छ सर, मधेस प्रदेशमा छोरीलाई एउटा जस्तो गाईबस्तु जस्तो डिमान्ड गर्छ नि, त्यस्तो छ दहेजको। अहिले डिमान्ड गर्छ, यति दिएपछि छोरीलाई बिहे हुन्छ, नदिएपछि भइरहेको छैन, त्यस्तो छ अवस्था मधेस प्रदेशमा दाइजोको।
अनि तपाईँको दिदीको बिहेमा पनि त्यो दिनु पर्यो।
हजुर सर। अनि मेरो जस्तो त थुप्रै लाखौँ परिवार छ त्यो त्यति ग्राउन्ड फ्यामिलीको। अनि ग्राउन्ड फ्यामिलीमा दहेज दिनुपर्छ, मार्न अप्ठ्यारो भइरहेछ, त्यस्तो फ्यामिलीलाई बनाइदिन्छ दहेजको कारण।
अनि त्यो 4 लाख अनि मोटरसाइकल बाबाले ऋण गरेरै होला होइन?
हजुर सर, ऋण अरूजनाको पैसा उठाएर दिनुभएको थियो।
त्यही ऋण तिर्नको लागि फेरि विदेश जानु पर्यो।
हजुर सर।
बाबा कति वर्षदेखि विदेशमा हो?
10 वर्षसम्म
10 वर्षदेखि विदेश।
विदेश 10 वर्षसम्म छ। अनि म बुवासँग त धेरै टाइम बिताएको छैन नि, सानैदेखि आउनुहुन्छ, 1 महिनाको छुट्टी 2 महिनाको छुट्टी आउँछ, फेरि गइहाल्छ, धेरै टाइम बिताएको छैन नि।
बुवासँग टाइम बिताउन, बुवाको हात समातेर स्कुल जान मन हुन्थ्यो होला नि होइन? कस्तो हुन्थ्यो त्यति बेला बुवा साथमा नहुँदाखेरि?
धेरै दुःख लागिरहेको थियो, अहिले पनि फिल गरिरहेको छु। मेरो त त्यो बेलाको हो, अनि यति दुःख थियो म भन्नै सक्दिनँ सर।
बुवालाई होइन यहीँ नेपालमा भइदिए, परिवारसँगै भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो।
हजुर सर।
मेरो बुवा अहिले विदेश गएको थिएन, तर नेपालैमा केही रोजगारी थियो त हामी सबैजना मिलेर कमाएर त्यहाँ घरमै बस्थ्यौँ नि।
अच्छा,
त्यस्तो धेरै थुप्रो मान्छेको घर छ, अहिले पनि त्यस्तै भइरहेछ मधेसमा, पुरै देशैमा भइरहेछ त्यस्तो।
त्यो एउटा कारण त दाइजो प्रथा पनि हो नि त होइन?
दाइजो प्रथा अनि बेरोजगारीको कारण पनि छ, धेरै बेरोजगारी पनि छ नि नेपालमा।
ऋण।
त्यही भएर त हाम्रो यहाँको मान्छे विदेश जान्छ कमाउनको लागि नि।
तपाईँलाई चाहिँ नि बुवा पनि हामीसँगै भइदिए हुन्थ्यो भनेर कहिले कुनै समय त्यो मन दुखेको हुन्छ नि, पीडा भएको, त्यस्तो याद छ?
त्यो याद छ सर।
कहिले त्यस्तो लागेको थियो?
त्यो म यहाँ स्कुल टाइममा, म कलेज टाइममा पनि थियो। अनि फर्स्ट टाइम म त्यहाँ नाम दर्ता एडमिसन गराउनु गएको थिएँ, तर मम्मी गएको थिएँ। त्यो बेला मलाई बुवाको याद आइरहेको थियो।
त्यति बेला बुवा भइदिएको भए हुन्थ्यो भन्ने लागेको थियो?
हजुर।
किन त्यस्तो लागेको थियो त्यति बेला?
म एक्लै त्यहाँ मेरो मम्मी पनि गएको थियो, तर मम्मी पनि साथ दिनुभएको छ, तर मम्मी त्यति पढेको छैन नि, तर धेरै सपोर्ट गरेको छ मेरो मम्मी।
बाबाले चाहिँ पढ्नु भएको छ,
मम्मी बाबा साथसम्म मात्र पढेको छ, मम्मी पढेको छैन।
मम्मीले चाहिँ पढ्नु भएको छैन। बाबा भइदिएको भए हुन्थ्यो भन्ने धेरै कुराहरूमा लागेको थियो है।
हजुर।
एउटा मधेसको जुन समस्या भन्नुभयो नि दाइजो प्रथा, अरू के के छन् तपाईँले त भोग्नु भएको छ?
सर, धेरै भोगेको छु, गरिबी त धेरै भोगेको छु।
मन लागेको कुरा खान नपाएको, मन लागेको कुरा लाउन नपाएको पनि छ त्यस्तो पीडा?
ठुलो ठुलो मान्छेहरूको हेरिरहन्थ्यो, म पनि यस्तो गर्छु रे, यस्तो गर्छु, यस्तो लुगा लगाउँछु, यस्तो खाना खान्थ्यो, त्यो पनि चाहना थियो। तर हाम्रो परिवारको अवस्था धेरै गम्भीर थियो नि, त्यही भएर त्यस्तो त लगाउन मिलिरहेको थियो नि, त्यही भएर दुःख लाग्थ्यो। तर
खाना लाउनै पनि अपुग थियो है।
हाम्रो बुवा त्यहाँ पेट अनि त्यो पढाइहरूको खर्च निकालिहाल्थ्यो, त्यस्तो त्यस्तो निकालिहाल्थ्यो त।
अरू समस्या चाहिँ के के छ मधेसको?
अहिले मधेसमा पहिलो सबैभन्दा गम्भीर त दहेज प्रथा छ, अनि त्यसपछि धेरै बेरोजगारी पनि छ, युवाहरू धेरै रोजगार धेरै भन्नु न धेरै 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 बेरोजगार पनि छ। अनि त्यहाँ पढ्छ तर विदेशै, लास्टमा विदेशै जानुपर्छ। अनि त्यो 15 वर्षको केटा अनि विदेश गइरहेछ, आफ्नो आमा बुवालाई छोडेर विदेश गइरहेछ, त्यस्तो अवस्था छ। त्यसपछि बाल विवाह धेरै भइरहेछ, कृषिको समस्या पनि धेरै छ, अरू शिक्षा पनि धेरै गम्भीर छ। अहिले पनि सरकारी स्कुलमा यस्तो शिक्षा छ नि सर, कल्पना गरेको छैन त्यस्तो अवस्था छ। सानो सानो बालबालिकाहरूको खाजा दिन्छ नि सर, आज दिन्छ भोलि बिरामी भइरहेछ, त्यस्तो खाजा दिन्छ।
ए भनेको मधेसमा जुन विद्यालयमा वितरण गर्ने खाजा पनि ठिक छैन।
ठिक छैन। हामीहरूको त्यहाँ म पहिला यहाँ स्कुलमा साइकल दिन्थ्यो नि, अनि त्यहाँ यहाँ माथिबाट साइकल दिन्थ्यो, तर हामीहरूको स्कुलमा दिँदै थिएन, त कहाँ जान्छ साइकल थाहा छैन।
हजुर।
त्यस्तो अवस्था छ मधेस प्रदेशमा।
हिजो तपाईँले समस्या देख्नुभयो होइन, अब तपाईँ समस्या समाधान गर्ने ठाउँमा हुनुहुन्छ कि माननीय त्यो पनि उपसभामुख हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ।
हजुर सर।
अब के के गर्न पाए हुन्थ्यो आफ्नो ठाउँको लागि, देशको लागि भन्ने छ?
पहिला त म पहिला सबभन्दा दहेज प्रथा मुक्त गराउँछु, पुरै नेपालैको दहेज प्रथा नहोस्, त्यो लिने र दिने दुवैलाई कानुन लाग्छु, त्यस्तो म गर्छु। अनि त्यहाँ युवाहरू बेरोजगारी सबै एउटा एउटा घरमा रोजगारी पाओस्। अनि त्यो शिक्षाहरू छ अहिले यति कमजोर छ, त्यो नै हो, त्यो नहोस्, त्यस्तो म गर्छु।
त्यो कुराहरू चाहिँ मुख्य कुरा भयो होइन,
हजुर सर। अनि कृषिहरूको धेरै समस्या छ, त्यो पनि समाधान गर्छु।
त्योतर्फ तपाईँले पहल गर्नुहुन्छ।
हजुर।
यो दाइजो प्रथाको अन्त्य त भन्छ होइन, तर पनि त्यो निरन्तर भइरहेको छ नि।
हजुर सर, कानुन पहिलादेखि थियो तर अहिलेसम्म प्रयोग भइरहेको छैन। सरकार चेन्ज भइरहेछ तर दहेज प्रथा मुक्त भइरहेको छैन।
अब चाहिँ कानुन जसरी भए पनि कार्यान्वयन गराउने,
हजुर सर, म दहेज मुक्तै गराउँछु म।
यसमा चाहिँ लागि पर्ने,
हजुर सर, जसरी पनि हुन्छ तसरी म दहेज मुक्त गराउँछु।
किनकि त्यो पीडा आफूले पनि देखेको छ नि त होइन, बुवाको आँखामा, परिवारले भोगेको छ।
हजुर। त्यहाँ धेरै फ्यामिलीमा धेरै छोरी पनि हुन्छ। अहिले दहेजको कारण छोरीलाई त गर्भैमा मारिदिन्छ, त्यस्तो अवस्था छ मधेसमा। मधेसमा पहाडमा त अहिले पनि दहेज थोरै थोरै मागिरहेछ, तर मधेसमा धेरै गम्भीर छ दहेजको कारण। अनि त्यहाँ खुट्टा काटिदिन्छ, जलाएर मारिदिन्छ, कुटपिट गर्छ, त्यस्तो छ दहेजको कारण। अनि गर्भमा छोरी रहेपछि भिडियो एक्सरे गराउँछ सर, अनि छोरा रहेपछि राख्छ, अनि छोरी रहेपछि त्यहाँ त गर्भैमा मारिदिन्छ।
हजुर, त्यो स्थिति छ है।
हजुर सर। बिहानको दिनमा यो छोरी आएपछि ठुलो दहेज दिनुपर्छ नि, अनि त्यस्तो अवस्था त परिवारको छैन नि, ठुलो दिने अवस्था छ, त्यही भएर गर्भैमा मारिदिन्छ छोरीलाई।
अनि अर्को कुरा नि, बुवा अहिले छुट्टीमा आउनुभएको छ, अब बुवा यतै बसेर के गरे, परिवार सबै यहीँ भइदिए हुन्थ्यो भन्ने छ?
म चाहना त छ सर, तर हामीहरूको त अहिले त भ्याउँदैन नि। अब त्यहाँ नेपालमा त्यहाँ केही फ्याक्ट्रीहरू खोलेपछि, कल कारखाना सब खोलेपछि, यहाँ रोजगार आएपछि बुवा उताबाट फर्किआएर नेपालीमा काम गर्छ।
तपाईँलाई त अब त्यो सेवा सुविधा होला राज्यले दिने होइन, त्यो सेवा सुविधा अन्तर्गत अब परिवारलाई राख्ने पनि त देला नि त। त्यो भएकोले परिवारलाई अब यतै ल्याउने हो कि के छ त तपाईँको सोच?
होइन सर, गाउँमा बस्छ मेरो आमा, गाउँमा बस्छ, यता त आउँदैन नि त्यहाँ।
आउन मान्नुहुन्न।
होइन सर, गाउँमा बस्छ।
अनि तपाईँको नि त्यहाँ चाहिँ अलि बढी हिन्दी नै हो,
होइन सर, मैथिली बोलिरहेछ।
मैथिली?
हजुर।
तपाईँलाई नेपाली बोल्नु अलिअलि गाह्रो छ होइन?
टोनले फरक पार्छ। अहिले हामीहरू त्यहाँ त सुरुदेखि त मैथिली बोलिरहेछौँ नि, अनि त्यही भएर त्यहाँ फर्स्ट टाइम आएको छौँ, त्यही भएर नेपाली गाह्रो भइरहेछ, टोन फरक पनि भइरहेछ, त्यही कुरा छ सर।
त्यहाँ मैथिली बोलिरहेको है। तपाईँलाई श्रम संस्कृति पार्टीमा नि जुन हिसाबले तपाईँ जोडिनु भयो, आज यहाँसम्म पुग्नुभयो नि, सोच्नु भएको थियो
हजुर। सोचेको थिएन सर, म कहिले पनि सोचेको थिएन म।
कस्तो?
अनि सरप्राइज जस्तो अहिले पनि म सरप्राइजै छु सर।
हो कि होइन, के हो भन्ने लाग्छ? आज बिहानसम्म तपाईँको पक्कापक्की हो होइन केही थिएन होइन?
म भर्खर एक घन्टा बित्नुभयो मेरो नाम म आफैले यहाँ दर्ता गरेको जानकारी पाएको।
रासपले पनि तपाईँहरूलाई समर्थन गर्ने भयो।
म धेरै धेरै धन्यवाद भनिरहेको छु सबैजनालाई, मधेस पुरै वासीलाई म धन्यवाद भनिरहेको छु। अनि हाम्रो पार्टीको अनि रासोपाको पार्टीको म धन्यवाद भनिरहेको छु। हाम्रो अध्यक्ष भगवान् जस्तो म मानिरहेको छु, भगवान् नै हो।
कस्तो लाग्छ हर्क साम्पाङ चाहिँ?
मलाई त धेरै राम्रो लागिरहेछ, पहिल्यैदेखि मलाई धेरै राम्रो लाग्छ।
श्रम संस्कृतिले देश बनाउँछ भन्ने लाग्छ तपाईँलाई?
पक्कै बनाउँछु सर।
तपाईँहरू बनाउने अभियानमा हो नि।
हजुर सर।
अनि जस्तो नि तपाईँ माननीय भइसके पछाडि संसद जान थाल्नुभयो होइन, त्यहाँको जुन एक्टिभिटिजहरू देख्नुभयो, हिजो आफ्नो कुरा राखे भन्नुभयो होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ? जे सोच्नुभएको थियो त्यस्तै पाउनुभयो कि?
अलिकता पहिला त सोचेको थिएन, तर हेरेर अहिलेसम्म त ठिकै चलिरहेको थियो। अनि राम्रै राम्रो कुरा उठिरहेको छ अहिलेसम्म। अब अगाडि त थाहा छैन सर, अब के हुन्छ थाहा छैन, तर राम्रो कुरा म गर्छु अनि राम्रो कुरामा समर्थन गर्छु।
जस्तो तपाईँको पार्टीले चाहिँ तपाईँलाई नै चाहिँ किन छानो?
ए यो त थाहा छैन सर।
अरू पनि हुनुहुन्थ्यो होइन, तपाईँलाई नै चाहिँ ल उपसभामुख बनाउनु पर्छ भनेर।
हजुर।
थाहा थिएन सर, हाम्रो अध्यक्षको निर्णय जो पनि हुन्थ्यो म त्यहीमा खुसी थिएँ।
तपाईँले मलाई बनाउनु त भन्नु भएन नि।
छैन सर, म छैन, कहिले पनि भनेको थिएन। तर समानुपातिकमा पनि भनेको थिएन म यति ठुलो पोस्टमा आउँछु। म कहिले पनि त्यहाँ अध्यक्षजीलाई म पनि भनेको छैन मलाई चाहियो रे, मलाई चाहियो म भनेको छैन नि। हाम्रो अध्यक्षजी सबको बराबरको हिस्सा दिन्छ नि भगवान्, यस्तो त्यस्तो म भगवान् मानिरहेको छु नि त बराबरको हिस्सा दिन्छ, त्यस्तो छ।
तपाईँको साथीभाइले होइन, जो पनि हुनुहुन्थ्यो नि सँगै पढ्ने, तपाईँ सभामुख भएर यहाँ आउँदै गर्दाखेरि बधाई दिने भेट्ने त्यस्तो भयो भएन?
अहिले त भएको छैन, म एक घन्टा मलाई जानकारी पाउनु भएको छ। अरू अरूजना फोन पनि गरिरहेछ, सबैलाई बधाई पनि दिइरहेछ। अहिले पनि फोन आइरहेछ सर। त्यस्तो।
सांसद भएपछि चाहिँ दिनुभयो होला होइन?
हजुर सर, सांसद भएपछि सबै साथी अनि हाम्रो पुरै गाउँको लोक अनि पुरै मधेसको लोक दिनुभएको थियो।
तपाईँलाई बालेन शाह चाहिँ कस्तो लाग्छ प्रधानमन्त्री?
मलाई धेरै राम्रो लाग्छ। पहिला त्यहाँ सुनिरहेको थियो, भिडियोहरूमा हेरिरहेको थियो यो मान्छे न त्यो नराम्रो छ, तर म रियल लाइफमा पनि भेटेँ, धेरै राम्रो मान्छे छ। म बालन दाई भनिदिएँ
होइन, ठिक छ भन्दा भइहाल्छ नि।
म दाई भनिदिएँ। अनि बालन दाई पनि बुनु भनेको थिएँ, म दाई भन्थेँ। त्यो बेलामा त्यहाँ हामी सबै सातजना पनि मिटिङ गरेको थिएँ। पहिला त्यो त्यहाँ लिस्ट लिएर गएको त्यहाँ पुल बनाउनको लागि, अनि त्यो मिटिङ गरेको थिएँ।
हजुर,
त्यो बेलामा पनि भेट राम्रो त आम्ने सामने भेट भएको थियो, तर धेरै राम्रो छ नि।
बहिनी भन्नुभयो,
हजुर।
तपाईँले चाहिँ पुल बनाउने कुरा राख्नुभएको थियो।
हजुर सर, हाम्रो अध्यक्षज्यू अनि आर्यन सर पनि त्यहाँ कामको लिस्टको कुरा लिएर गएको थिएँ फाइलहरू, अनि त्योसँग भेट भएको थियो। हामी सातजना गएको थिएँ। त्यो सर पनि थियो, हाम्रो अध्यक्ष पनि थियो, अनि बालन दाई पनि थियो हाम्रो सरकार। अनि त्यो बेला मलाई बुनु कस्तो छ के छ हालखबर पनि सोध्ने, घर कहाँ छ अरे अनि के पढिरहेछौ अनि सब सोध्नुभयो। मलाई पनि बधाई ह्यान्डसेक पनि गरेँ। अनि म दाई भने, दाई यस्तो छ, म बर्दिवासको एउटा पुल छ होइन, बन्दैछ तर भत्किएको छ, बाढी आएपछि त्यहाँ बस्तीको डुबाइ लिएर जान्छ, अनि मलाई सबै डिटेल पठाइदिनु, म छिट्टै एक्सन लिन्छु, त्यस्तो भनेको थियो। तर राम्रो छ नि।
राम्रो लाग्यो।
राम्रो लाग्यो त।
त्यही त, अब तपाईँ यति जिम्मेवार पदमा कति वर्षको हुनुभयो?
मेरो 25 पुरा भइसक्यो सर, 26 छ।
26।
हजुर।
पढाइ चाहिँ अब के कन्टिन्यू नै गर्नुहुन्छ नि?
हजुर सर, म कन्टिन्यू यहाँ राजनीति पनि कन्टिन्यू अनि पढाइ पनि कन्टिन्यू गर्छु।
राजनीतिसँगै पढाइलाई पनि अगाडि बढाउने।
हजुर सर।
अहिले बसाइ चाहिँ कहाँ छ काठमाडौँमा?
अहिले त भैँसीपाटी छ।
भैँसेपाटीमा कि आफन्तको?
आफन्तैमा बसिरहेको छु। अहिले डिसाइड भएको छैन, अहिले कोठा पनि पाउन अप्ठ्यारो छ काठमाडौँमा नि, अनि त्यहाँ बाटोको पनि अनुभव छैन नि काठमाडौँमा, त्यही भएर भैँसीपाटीमा बसिरहेको छु आफन्तसँग।
आफन्तकोमा।
हजुर।
तपाईँलाई अघि पनि भन्नुभयो, भन्न त सपना जस्तो लागिरहेछ अरे होइन?
हजुर, सपनै जस्तो लागिरहेछ नि।
के छ त अरू कुराहरू सुनाउनु न तपाईँको।
सोध्नु सर, म सुनाइहाल्छु नि।
छोटो मिठो छोटो मिठो जवाफ होइन?
हजुर, सोध्नु न, म सुनाइहाल्छु नि।
तपाईँलाई के सोध्ने सोध्ने भयो क्या, तपाईँले यति छोटो जवाफ दिनुभयो, मलाई प्रश्न अब कहाँनिर के कुरा सोध्नु होइन? तपाईँ यति अब व्यस्त समय दिएर पनि आउनुभएको छ होइन? तपाईँले मान्छे सानो उमेरको भयो भने त्यो जुन मुद्दाहरू उठाउँछु भन्नुभयो नि, त्यो मुद्दाहरू चाहिँ राम्रोसँग उठाउनु होला होइन?
हजुर सर, भने पनि नभने पनि त उठाउँछु नि। म यहाँ भोगेर आएको छु नि, सबै थोक भोगेर आएको छु। तर त अब दहेज मुक्त होस्, कसैको बुवा आमा छोरे परिवार छोड नपाओस्, विदेश नजाओस्, त्यस्तो अवस्था नेपाललाई म बनाउँछु।
त्यो चाहिँ तपाईँको दृढ सङ्कल्प होइन?
हजुर हजुर।
अब हर्क साम्पाङ त यहाँ हुनुहुन्न, उहाँसँग चाहिँ कुरा भयो भएन?
अहिले त भएको छैन, अब म कल गर्छु, आफै गर्छु सर। हाम्रो अध्यक्ष बिजी हुनुहुन्छ, त्यही भएर दार्चुला गएको छ श्रमदान गर्न, अनि यहाँ पुलको त्यहाँ शिलान्यास गर्न गएको छ। तर सर त धेरै बिजी छ अहिले।
एकचोटि फोन गर्नु न, के भन्नुहुन्छ सुनौँ।
हस् हस्
गर्दा हुन्छ, केही हुन्न, अहिले कल गर्नुहोस् न, हामी पनि सुनौँ।
सर, अहिले म गरेको थिएँ तर बिजी छ सर, उठा
एकचोटि गरी हेर्नु त, गर्नु उठाउनुहुन्छ होला।
एकछिन सर।
गर्नुहोला। कृपया सही नम्बर डायल गर्नुहोला।
ए सर सरी सर, उठाउनु भएको छैन, छुट्टै नम्बरले गरेको थिएँ, अनि जो नम्बरमा सेभ गर्नुभएको थियो त्यो नम्बरले गरेको थिएन, अनि अर्को नम्बरले गरेको थिएँ, त्यही भएर उठाउनु भएको छैन।
ए तपाईँ चाहिँ श्रमदान गर्न जानुभएको छ कि छैन?
म मधेस प्रदेशमा दुईचोटि गएको थिएँ। त्यो बेला मलाई पनि त्यहाँ परिरहेको थियो त थोरै श्रमदान गर्नु गएको थिएँ, तर गएको थिएँ।
श्रमदान चाहिँ गर्नुभयो।
हजुर।
दार्चुला चाहिँ जाउँ भन्नु भएन
अहिले त्यहाँ मिटिङ चलिरहेछ, अहिले त्यो मिटिङमा व्यस्त छु, तर पछि म जान्छु नि।
श्रमदान गर्न?
हजुर सर, म श्रमदान गर्न जान्छु नि, मलाई श्रमदान गर्न धेरै मनपर्छ नि, पछि जान्छु।
श्रम गरेर देश बन्दैन पनि भन्छन् अरू अरूले, विरोध गर्नेहरूले, तपाईँलाई चाहिँ के लाग्छ?
श्रम गरेर त पक्कै देश बन्छ। आफै काम गर्ने, अरूको आशा नहेर्ने त्यस्तो छ। आफ्नै काम गर्छ त छिट्टै देश बन्छ नि, अरूको आशा हेरेपछि त म त्यस्तो त बन्दैन नि सर। त्यस्तो अवस्था छ।
श्रम गरेरै देश बन्छ भन्ने हो होइन तपाईँहरूको पार्टीकै?
हजुर सर।
तपाईँलाई पनि त्यही लाग्छ?
म आफै काम गर्छु त छिटै छिटै भइहाल्छ, अरूजनाको आशमा राखिदिन्छु त अब कहिले हुन्छ थाहा छैन नि। त्यसै भएर श्रम गरेर देश बन्छ। हामी सबैजना मिलेर काम गर्ने, देशलाई बनाउने, यति भन्छु सबैजनालाई, पुरै नेपाललाई भन्छु।
सन्देश के छ त अरूलाई, श्रम गरौँ भन्ने हो?
सबैजना श्रम गरे देश बनाउने।
हुन्छ, अरू कुरा होइन केही छन् तपाईँलाई मनमा लागेको भन्नुपर्ने?
म सबैलाई, सबै पुरै नेपाललाई धन्यवाद भनिरहेको छु, पुरै पुरै होल नेपाललाई धन्यवाद भनिरहेको छु, मधेस प्रदेशको सबै जनतालाई धन्यवाद भनिरहेको छु, अनि रासोपा अनि हाम्रो संस्कृति पार्टीको पनि धन्यवाद भनिरहेको छु।
हुन्छ, धन्यवाद है, महत्त्वपूर्ण समय दिनुभयो है, तपाईँलाई बधाई छ अन्तिममा फेरि पनि।
धन्यवाद। हस् हस्, Thank you दाइ।
हस्।
हस्।